अहिले हामीले बजेटको आकारबाटै म जान्छु। बजेटको आकारमा थोरै घाटा बजेट सम्बोधन हुन्छ थोरै, तर 2 अर्ब 1 लाखलाई मूल अङ्क मानेर बजेट बनाउने भन्ने तयारीमा हामी गएका छौँ। र आन्तरिक स्रोतमा हामीले अलिकति बढी पैसा चाहिँ नि उठाउन सक्छौँ कि भन्ने एउटा आशा अपेक्षा गरेर पनि हामीले त्यसलाई 2 अर्बको एउटा चाहिँ नि आँकडा गर्दै गर्दा हामीसँग यो बाँडफाँड योग्य रकम अघि भने जस्तै मेयर केन्द्रित, उपमेयर केन्द्रित, वडामा गत सिलिङ, कार्यपालिका सदस्यहरू पनि उहाँहरू पनि चाहिँ नि अब जिम्मेवार पर्सन, त्यो सबैलाई सम्बोधन गर्दाखेरि हामीले 30देखि 40 करोड रुपियाँसम्म सञ्चालन गर्न सक्छौँ भन्ने कुराको एउटा अनुमानित बजेट हामीले खाका बनाएका छौँ। साबिक चाहिँ शिक्षा, स्वास्थ्य, होइन, खानेपानी, कृषि, सिँचाइ, यो शीर्षकहरू, बाटोघाटो जुन हामीसँग अत्यावश्यक आधारभूत आवश्यकताका कुराहरूभित्र पर्छन् र खास गरिकन वडागत रूपमा हामीले योजना माग गर्दै गर्दा जनताबाट अत्यावश्यकीय जुन योजनाहरू सिफारिस भई आउँछ त्यसलाई सम्बोधन गर्ने गरी हामीले बजेट विनियोजन गर्नेछौँ। त्योभित्र प्राथमिकतामा पर्ने कुराहरू प्राय सबै आउँछन्। त्यो सबै कुराहरूलाई हामीले सम्बोधन गर्दै गर्दा कतिपय कुरा वडागत सिलिङले सम्बोधन गर्ने भयो, कतिपय कुरा सशर्त वा सम्पूरकहरूले गर्ने भयो, कतिपय कुरालाई वडागत सिलिङले सपोर्ट गर्छ, कार्यपालिका सदस्यले पनि गर्छन् भने हामी मेयर उपमेयरले पनि ती सबैबाट छुटेका र नगरी नहुने कुराहरूलाई सम्बोधन गर्ने कुनै विशेष फन्ड त हुनु पर्यो।